नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसद त्यस्तो थलो हो जहाँ सर्वसहमति नभए बहुमतले निर्णय हुन्छ, जुन संसदीय अभ्यास र परम्परासहित संवैधानिक व्यवस्था पनि हो। आज प्रतिनिधिसभा बैठकमा भयो त्यस्तै। प्रमुख प्रतिपक्ष दलसम्बद्ध सांसदको नाराबाजीका बीच बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भयो। विधेयक पारित गराउन सरकारलाई सभामुखले सहयोग गरेको जस्तो देखिए पनि यो अभ्यास नेपालको संसदीय इतिहासमा नयाँ भने होइन।
तरपनि कांग्रेसले सभामुखको भूमिकामा प्रश्न उठाउँदै सरकार विरुद्ध सडक र संसद तताउने चेतावनी दिएको छ। विगतका आफ्नै कर्म सम्झेर संसदीय सर्वोच्चताको वकालत गरिरहने हो भने कांग्रेस सत्ता पक्षको 2/3 बहुमतमा यति धेरै तर्सिनु आवश्यक छैन। संसदले प्रक्रिया सम्मत निर्णय गर्दा आकाश नै खसे जसरी न कांग्रेसले कोको होलो गर्नु आवश्यक छैन, न सत्ता पक्षले युद्ध नै जिते जसरी दम्भ बढाउन आवश्यक छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अवरोधका बीच चिकित्सा शिक्षा विधेयक पारित, सरकारले अधिनायकवादी शैली अपनाएको कांग्रेसको आरोप। सभामुखमाथि पनि प्रश्न, सत्तापक्ष भन्छ प्रक्रिया अनुसार पारित।
समेत माग हुने गरेर नामै सुन्न चाहने किसिमको यो असहज शैली आएको छ।
डाक्टर केसीले अनसन जारी राख्ने नैतिक रूपमा च्युत भएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग। शिक्षण अस्पतालमा दीप प्रज्वलन गरी विधेयकको स्वागत।
संसदीय दलको नेताले गराएको सम्झौता प्रतिकूल हुने गरी विधेयक पारित गर्यो।
आन्तरिक विवादका कारण वैशाखमा गर्ने भनिएको राजपाको महाधिवेशन अन्यलमा, अध्यक्ष मण्डलका नेता बीचकै दूरीले सांगठनिक गतिविधि पनि सुस्त।
हामीले समय नापेर महाधिवेशनको समय राखेका थियौँ, तर समय खेर गएको छ।
एनर्जी बैंकिङमा नेपाल भारत सहमत, हिउँदमा नेपालले र वर्षामा आयात गर्ने। प्रसारण लाइनको क्षमता विस्तारमा पनि भारत सकारात्मक।
कममा बिजुली चाहिने अथवा हामीले हाम्रो लागतभन्दा बढीमा दिन नसक्ने यस्ता रेट नमिल्ने कुराहरू।
भारी हिमपातका कारण सुदूरपश्चिम प्रदेशको हिमाली र उच्च पहाडी जिल्लाको जनजीवन प्रभावित। सिमकोटको विमानस्थल बन्द हुँदा यात्रु अलपत्र।
र ब्याटिङ कमजोर हुँदा पहिलो एक दिवसीय क्रिकेटमा नेपाल युएईसँग पराजित। सोमपालले 30 रन बनाउँदा कप्तान पारसको 20 रन मात्र।
हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको अवरोधका बीच संसदले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरेको छ। सभामुख कृष्णबहादुर महराले कांग्रेस सांसदको विरोधका बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई विधेयक पेश गर्ने अनुमति दिनुभएको थियो। मन्त्री पोखरेलले पेश गरेको विधेयक संसदको बहुमतले पारित गरेको हो। विधेयक पारित हुँदै गर्दा प्रमुख प्रतिपक्ष दल कांग्रेस सांसद भने रोस्टम घेराउसहित नाराबाजी गरिरहेका थिए। बैठक सुरु भएपछि कांग्रेस सांसद सरिता गिरीले धारणा राखे लगतै विपक्षी सांसदले अवरोध सुरु गरेका थिए। संसदको कारबाही अगाडि बढाउन पटक पटक गरेको आग्रह कांग्रेसका सांसदले अस्वीकार गरेपछि सभामुख कृष्णबहादुर महराले विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाउनु भएको थियो। विरोधका बीच विधेयक टेबल गर्न सभामुखले अनुमति दिएपछि कांग्रेस सांसदले रोक्ने प्रयास गरे पनि मर्यादा पालकको सहयोगमा मन्त्री पोखरेल ड्यासमा पुगेका थिए। विधेयकको छलफलका लागि कुनै पनि सदस्यले नाम नटिपाए र संसदीय उपसमितिको प्रतिवेदनलाई स्वीकार गर्दै विधेयकको अङ्ग बनोस् भन्ने प्रस्ताव पास भएपछि सभामुख महराले विधेयकलाई निर्णयार्थ संसदमा पेश गर्न मन्त्री पोखरेललाई अनुमति दिनुभएको थियो। विधेयक टेबल गरेर ड्यासमै बस्नुभएका मन्त्री पोखरेलले निर्णयार्थ पेश गरे लगतै संसदको बहुमतले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको हो।
मानिसले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
चिकित्सा शिक्षा क्षेत्रमा सुधार ल्याउन माग गर्दै पटक पटक अनसन बस्दै आउनुभएका डाक्टर गोविन्द केसी र सरकारबीच भएको सहमतिको भावना अनुसार सरकारले चिकित्सा शिक्षा सम्बन्धी विधेयक पारित भएको दावी गरेको छ। प्रमुख प्रतिपक्ष कांग्रेस सहित डाक्टर केसी भने गलत मनासयले विधेयक संसदमा पुगेको भन्दै विरोध गर्दै आएका छन्। डाक्टर केसीको अनसन 17औं दिनमा जारी रहँदा संसदले विधेयक पारित गरेको हो। संसदको अर्को बैठक माघ 17 गते शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले चिकित्सा शिक्षा विधेयक अधिनायकवादी शैलीमा पारित गराइएको आरोप लगाएको छ। आफ्नो अवरोधका बीच विधेयक पारित भएपछि संसद भवन परिसरमा संचारकर्मीलाई प्रतिक्रिया दिँदै कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले अधिनायकवादी शैलीमा सरकारले विधेयक पारित गराउँदा सभामुखले पनि त्यसमा थप भूमिका खेलेको आरोप लगाउनु भएको हो। विधेयक जसरी पास गरियो यो मान्य छैन भन्दै उहाँले त्यसविरुद्ध कांग्रेसले जे पनि गर्न सक्ने चेतावनी पनि दिनुभयो।
काङ्ग्रेसले गरेका कुराको सम्बन्धमा काङ्ग्रेसका नेताको नामै मेट्न खोजेको छ। यो एकदमै यो जो के अरे विजयप्रसाद कोइरालाले आज चाहिँ यो नभएको भए आज कहाँबाट गणतन्त्र आउँथ्यो, संविधान सभाबाट संविधान आउँथ्यो, सुशील कोइराला नभएको भए कहाँबाट संविधान बन्थ्यो। यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ यो दुईटा नेताको समेत मान मर्यादा हुने गरेर नामै सम्झन चाहने किसिमको यो शैली आएको छ।
सभामुखले पनि पदीय गरिमा कायम राख्न नसकेको नेता देउवाको भनाइ थियो। उता सरकार नेतृत्व नेकपाले भने प्रक्रियामा भाग लिँदै आएको कांग्रेसले विधेयक पेश नै गर्न दिन्नौ भन्ने ढिपी लिनु जायज नभएको प्रतिक्रिया दिएको छ। संचारकर्मीसँग कुरा गर्दै नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले संसदले प्रक्रिया अनुसार नै विधेयक पारित गरेको भन्दै त्यसप्रति प्रश्न उठाउन आवश्यक नरहेको बताउनुभयो।
त्यो त प्रमुख प्रतिपक्ष प्रक्रियामा आइसकेकै छ। उपसमितिमा छलफलमा बस्यो, त्यो प्रक्रियाबाट पास भएको छ। समितिको पूर्ण बैठकमा प्रक्रियामा अगाडि बढ्यो, पास भएर आयो र त्यो फुल हाउसमा पेश भएको अवस्था छ। त्यसैले त्यसलाई विवादै छैन। त्यसैले यसै अनुसार अगाडि बढौँ भनेर त्यहाँनिर छलफल भयो। सभामुखजीले पनि यसरी जाउँ न भनेर प्रस्ताव राख्नुभयो।
कांग्रेसको अवरोधका कारण सोमबार र मंगलबार पेश हुन नसकेको विधेयक आज बलपूर्वक पारित गरिएपछि सत्ता र प्रतिपक्षको दूरी बढ्ने औल्याइएको छ। सरकार नेतृत्व नेकपाले भने कुनै समय कांग्रेसको बहुमतको बलमा आफू पनि मिचिएको भन्दै प्रक्रिया अनुसार संसदले गरेको निर्णयलाई कारण बनाएर सत्तापक्षसँग दूरी नबढाउन प्रमुख प्रतिपक्षलाई आग्रह गरेको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अनसनरत डाक्टर गोविन्द केसीलाई अनसन स्थगन गर्न आग्रह गर्नुभएको छ। आफ्ना माग पूरा हुने गरी संसदले गरेको निर्णयको स्वागत गर्दै केसीले अनसन अन्त्य गर्नुपर्ने मन्त्री पोखरेलको आग्रह आजको बाइट अफ the डेमा।
म डाक्टर केसीलाई अहिले अनसनमा बसिराख्नु भएको छ। उहाँको स्वास्थ्य अलिकति बिग्रियो भनेर हामीले नै चाहिँ इलामबाट काठमाडौँ पनि ल्याएका छौँ। उहाँको स्वास्थ्यप्रति हामी एकदम चिन्तित छौँ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि वास्तवमा यसलाई विधेयक बनाउनको लागि जो प्रयत्न गर्नुभएको छ। र अब म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले संसदको एउटा प्रक्रियामा गएको जनप्रतिनिधि संस्थाले यसलाई अगाडि बढाएको सन्दर्भमा यसको गरिमालाई, यसको पद्धतिलाई, यसको चाहिँ संस्कृतिलाई सम्मान गर्दै उहाँले अनसनलाई फिर्ता लिइदिएर नयाँ ढङ्गले कार्यान्वयनको लागि सहयोग गर्ने वातावरण बनाइदिनु।
अनसनरत डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नु भएको छ। प्रतिनिधि सभाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पास गरे लगतै आज पत्रकार सम्मेलन गरेका डाक्टर केसीले नैतिक रूपमा च्युत भएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग्नु भएको हो। केसीका तर्फबाट उहाँका सहयोगीले सार्वजनिक गरेको वक्तव्यमा प्रधानमन्त्रीको निर्णय क्षमता, उहाँको स्वास्थ्य अवस्था तथा उहाँले लिइरहेको औषधिका कारण प्रभावित भएको र त्यसको मूल्य राष्ट्रले चुकाइरहने उल्लेख छ। अनसन फिर्ता लिएर विधेयक कार्यान्वयन गर्न सरकारले गरेको आग्रहलाई अस्वीकार गर्दै केसीले अनसन कायमै राख्ने पनि जनाउनु भएको छ।
नेपाल सरकारसँग बुँदागत सम्झौता भएको थियो। तर उक्त विधेयक पारित गर्ने काम अन्तिम अवस्थामा आएपछि प्रतिनिधि सभामा सत्तारूढ दलले जालझेल र जबरजस्ती मात्रै गरेन, प्रधानमन्त्री तथा संसदीय दलको नेताले गराएको सम्झौता प्रतिकूल हुने गरी विधेयक पारित गर्यो।
आफूसँग भएको सहमति विपरीत विधेयक पास भएको भन्दै डाक्टर केसीले विज्ञप्तिमा सरकारले जनतालाई धोका दिएको आरोप पनि लगाउनु भएको छ। यसैबीच विधेयक पारित भएको भन्दै प्राध्यापक र विद्यार्थीले त्रिवी शिक्षण अस्पताल परिसरमा दीप प्रज्वलन गरेका छन्।
भत्किन लागेको पुरानो डेन्टल कलेज किनेर पनि मेडिकल कलेज हाम्रै श्रद्धेय नेताको नाममा पनि व्यापारी करण गर्न खोज्ने केही व्यक्तिहरूको विरुद्धमा प्राध्यापक केसीको अनसन सुरु भयो र आज त्यसैको अमूर्त रूपमा चाहिँ नेकपा सरकारले यो विधेयकलाई पारित गरेर चाहिँ सरलाई पनि एउटा यो अब चाहिँ सरले अनसन तोडेर जुस पिएर चाहिँ अब यो विधेयकलाई कसरी सशक्त पुर्याउने, यो विधेयकलाई चाहिँ कसरी लागू गर्ने, कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ। र जुन अहिले सरको मागमा आएको छ यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिटीको कुराहरू निर्मला हट्दा यो त हामी सबै नेपाली नै चाहन्छौँ। त्यसमा सर एक्लैले अनसन बसेर यसलाई यो समाधान हुँदैन।
हामी निरन्तर न्युजमा छौँ। चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएपछि डाक्टर गोविन्द केसीका पक्षधर तथा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले विपक्षी दलसँग छलफल नै नगरी विधेयक पारित गरेर सरकारले निषेधको राजनीति सुरु गरेको टिप्पणी गर्नुभएको छ। विधेयक पारित भए लगत्तै टिभी जर्नलिस्ट रिया भण्डारीसँग कुरा गर्दै वरिष्ठ अधिवक्ता भण्डारीले सभामुखले संसदप्रति अपहेलना गरेको आरोप पनि लगाउनु भएको छ।
उहाँको सत्याग्रह जारी रहन्छ। किन पनि जारी रहन्छ भने यो विधेयक पारित गर्ने क्रममा सभामुख कृष्ण बहादुर महराले के बोल्नुभयो भने विपक्षमा बोल्ने मान्य सदस्यहरूको बहुमत भएकाले म यो विधेयक पारित गर्दछु भन्नुभयो। जसले विपक्षमा बोले उनीहरूको बहुमत हुँदाखेरि विधेयक पारित हुन सक्दैन, त्यो कुरा रेकर्डमै छ। त्यसैले टेक्निकल्ली पनि यो एरोनियस छ। तर त्योभन्दा पनि जुन प्रवृत्ति त्यहाँभित्र देखियो कि सत्याग्रहीलाई र उहाँका भोइसहरूलाई सुन्दै नसुन्ने र विधेयकमाथि छलफलै नगराउने र इभन विपक्षी दलको नेता उपस्थित हुँदाखेरि पनि उहाँलाई पनि विधेयक बारेमा आफ्ना विचारै राख्न नदिइकन जसरी विधेयक पास गरियो त्यसले एउटा निषेधको राजनीति देखाउँछ। अझ त्योभन्दा नि महत्त्वपूर्ण कुरा त सभामुख या मन्त्री या संसदको कुनै पनि सदस्यले आज विधेयक पारित हुन्छ, हामी पारित गरेर छाड्छौँ भन्नै मिल्दैन। त्यो संसदप्रतिको अवहेलना हो, संसदप्रतिको अपमान हो। संसद भनेको जब प्रक्रियामा जान्छ ती सबै बसेका सदस्यहरू मात्रै संसद हुन्छ। सांसद हुँदैमा त्यसले संसदको त्यो प्रक्रियालाई जनाउँदैन। त्यसले कुनै पनि सभामुखले, मन्त्रीले यो विधेयक यसरी पारित हुन्छ, हामी गर्छौँ भनेर भन्नु चाहिँ त्यो अटोक्रेटिक प्रणाली हो र उहाँहरूले संसदीय मर्यादालाई भङ्ग गर्नुभयो। उहाँहरूसँग पारित गर्ने मेजोरिटी छ, पारित गर्न सक्नुहुन्छ, तर त्यो प्रक्रियामा गएर गर्नुहुन्छ। हामी पारित गर्छौँ भनेर दम्ब देखाएर गरिँदैन, त्यसले संसदमाथिको अवहेलना हुन्छ। दोस्रो पक्ष यो रह्यो। तेस्रो पक्ष के रह्यो भन्दाखेरि यति ठुलो विषयमा 15औँचोटिसम्म सत्याग्रह भएको छ र 16औँचोटि डाक्टर केसी अनसनमा हुनुहुन्छ र उहाँले उठाएका विषयहरू 3 करोड नेपालीको दैनिक जीवनसँग सम्बन्धित विषयहरू छन्। ती विषयहरूलाई अलिकति पनि संवेदनशील नभइकन, छलफल नगरिकन उहाँहरूले जसरी विधेयक पारित गर्नु त्यसले के देखाउँछ भने उहाँहरू नागरिकप्रति र मुलुकप्रति सचेत हुनुहुन्न। त्यसैले डाक्टर केसी को अगेन्स्टमा जुन विधेयक पारित भयो त्यो उहाँहरूको पराजित मानसिकता, उहाँहरूले केही पनि जित्नु भएको छैन। उहाँहरूलाई जितेको लाग्ला, डाक्टर केसीलाई देखाइदिउँ भन्ने लाग्ला, त्यो गलत कुरा हो। यो एउटा पराजित मानसिकताको उपज हो। उहाँहरू पराजित हुनुहुन्छ, उहाँहरूले सही काम गर्नुभएको छैन। सही काम गरेर मात्रै जित हुन्छ, गलत काम गरेर जित हुँदैन। डाक्टर केसीले चारवटा असहमतिका बुँदा राख्नुभएको हो। ती चारटै बुँदाहरू जेन्युन छन्, ती चारवटा कुराहरू पुरा भएका छैनन्, जुन मिडियामा धेरैचोटि आइसकेको छ, तर म छोटकरीमा राखौँ। एउटा, काठमाडौँ बाहिरका मेडिकल कलेजलाई सम्बन्धन दिने विषयमा यो ऐनको प्रावधान लागू हुने छैन भन्नु उहाँहरूले राख्नुभयो, जुन गलत छ। ऐनको प्रावधानै लागू नहुने गरी सम्बन्धन दिने हो भने किन ऐन चाहियो, किन कानुनी व्यवस्था गर्नु पर्यो, जुनमा डाक्टर केसीको विमति हो। दोस्रो, राष्ट्रिय चिकित्सा शिक्षा आयोग बनिसके पछाडि यो ऐन आएपछि त्यो बन्छ। त्यो बनिसकेपछि सबै मेडिकल कलेजहरूलाई मोनिटरिङ गर्ने, रेगुलेट गर्ने, स्ट्यान्डर्ड बनाउने सबै काम त्यही चिकित्सा शिक्षा आयोगले गर्छ। त्यो भइसके पछाडि प्यारलल पावर भएको युनिभर्सिटी चाहिँदैन, मेडिकल युनिभर्सिटी चाहिँदैन। त्यो युनिभर्सिटीको कन्सेप्ट लिएर आउनुभयो। दोस्रो आपत्तिको विषय त्यो हो। तेस्रो आपत्तिको विषय र सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने अहिले गाउँ गाउँमा जुन स्वास्थ्य कर्मीहरू छन्, प्रमाणपत्र तह या त्योभन्दा कम पढेका स्वास्थ्यकर्मी छन्। गाउँमा बस्ने नागरिकहरूलाई चाहिँ कम अध्ययन भएका, कम सिप भएका, कम दक्ष नागरिकहरूले स्वास्थ्य सुविधा दिनुपर्ने, सहरमा बस्नेलाई राम्रो डाक्टर चाहिने र नेताहरूलाई चाहिँ सरकारी रकममा पैसामा विदेशमा गएर उपचार गर्नुपर्ने, यस किसिमको जुन अव्यवस्था र विभेद देखिएको छ त्यसको अन्त्य डाक्टर केसीले चाहनु भएको थियो, त्यो अन्त्य भएन।
चिकित्सा शिक्षा विधेयकको पक्ष र विपक्षमा माहौल बनाउन निकै सक्रिय थिए सत्ता पक्षका योगेश भट्टराई र प्रतिपक्षका गगन थापा। कतिपयले विधेयकलाई लिएर योगेशले जित्छन् कि गगनले भन्ने प्रश्न समेत उठाउँदै आएका थिए। संसदीय गणितले योगेशको पक्षमा निर्णय लिँदा गगनको आक्रोश बढ्नु स्वाभाविक हो। एक रिपोर्ट।
विद्यार्थी राजनीतिबाट उदाएका योगेश र गगनको व्यक्तिगत सम्बन्ध राम्रो छ, तर सत्ता र प्रतिपक्षको सांसद हुनुको नाताले कतिपय सन्दर्भमा सम्बन्धभन्दा मुद्दा प्रधान हुने नै भयो। चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा यी दुई नेता फरक फरक कित्तामा थिए। संसदीय समितिले यी दुवै नेतालाई गोविन्द केसीसँग छलफल गर्ने जिम्मेवारी पनि दियो, तर केसीले छलफल नै अस्वीकार गरेपछि नियतमै खोट भन्दै योगेश केसीको विपक्षमा सक्रिय भए। यसपटक नेकपाले केसीको विरोध गर्ने एकल जिम्मेवारी योगेशलाई दिएको टिप्पणी समेत भयो। गगन भने केसीसँगको सहमति अनुसार विधेयक ल्याउनु पर्ने भन्दै अन्तिमसम्म लडिरहे, तर जित योगेश पक्षकै भयो। विधेयक निष्कर्षमा पुगेपछि यसअघि अलिक उग्र प्रस्तुत हुँदै आएका योगेश शालीन देखिए भने गगन आक्रोशित।
यसको लडाईँ नेपाली कांग्रेसले अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ। सभामुखलाई पनि महँगो पर्छ, सरकारलाई पनि महँगो पर्छ। कांग्रेसलाई जसले जिस्कायो त्यो सकिएको छ।
एकपछि अर्को छलफल हुँदै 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 आएपछि निर्णायक ठाउँमा आइपुग्दा हामी सबै दल यसमा सहमत हौँला भन्ने हाम्रो अपेक्षा थियो, तर नेपाली कांग्रेसको साथीहरूले यसमा सहमति जनाउन सक्नु भएन।
गगनले प्रमुख प्रतिपक्ष दलले लगातार उठाएको विषयमा सरकारबाट संवादको निम्ति सामान्य प्रयत्न पनि नभएको बताउँदा योगेशले भने अनौपचारिक औपचारिक छलफलमा कांग्रेसले हठ नत्याग्दा संसदले प्रक्रिया सम्मत निर्णय लिएको दावी गरे। संसदीय सर्वोच्चताको व्याख्यामा पनि दुवै नेताले आफ्नो हँसिया आफैतिर तान्ने प्रवृत्ति अनुसार नै व्याख्या गरेका छन्।
र नेपाली कांग्रेसको तर्फबाट एको ढिपी प्रस्तुत भएको हुनाले सहमति हुन सकेन। नसकेपछि सभामुखले विगतका संसदीय अभ्यासहरूलाई पनि ध्यान दिँदै संसदभित्र एउटा प्रक्रियालाई अवलम्बन गर्नुभयो। त्यो प्रक्रिया अवलम्बन गर्ने क्रममा नै यो विधेयक पास भएको छ।
ढाँटेर छलेर सभा चलाउने भनेपछि योभन्दा ठुलो सभामुखको आसनबाट गरिने गलत व्यवहार, योभन्दा दुर्भाग्यपूर्ण व्यवहार अर्को हुन सक्दैन। सभामुखले आफूलाई सभामुखको पदबाट जिम्मेवारपूर्ण ढङ्गबाट व्यवहार गर्न सक्छु भन्ने कुराको पुष्टि गर्न सक्नु भएन।
योगेशले संसदीय प्रक्रिया मार्फत केसीको जित भएको प्रतिक्रिया दिँदा गगन सरकारले केसीलाई धोका दिएको दावी गर्छन्। हर विषयमा दुवै नेताको धारणा विपरीत छ।
त्यसको प्रत्यक्ष नोक्सानी कसलाई भयो त भन्दा विदेशका विश्वविद्यालयहरू, जसले नेपाली विद्यार्थीलाई किन आफ्नो विश्वविद्यालय चलाउँथे, कलेज चलाउँथे, व्यापार गर्थे, ती विदेशीहरूलाई चाहिँ यसले ठुलो धक्का दिएको छ। त्यसदेखि बाहेक सबै नेपालीको जित यसमा भएको छ।
सरकार एउटा दुईटा अमुक मेडिकल कलेज खोल्ने कुराका निम्ति, त्यति सानो स्वार्थका निम्ति नेपाल सरकार आज प्रतिपक्षसँग लड्न तयार छ, एउटा सत्याग्रहीको जीवन लुट्न तयार छ भनेपछि सरकार शक्तिशाली हो कि सरकारलाई चलाउने व्यापारी शक्तिशाली हो? यो प्रश्नको उत्तर सरकारले दिनुपर्छ।
संसदीय प्रक्रियाका गुण र दोष लामै बहस गर्न सकिए पनि यसको निर्दिष्ट पद्धति छ। बहुमतले निर्णय गर्नु परम्परा र अभ्यास मात्रै होइन, संवैधानिक व्यवस्था हो। संख्या नै निर्णायक हुने भएकाले चिकित्सा शिक्षा विधेयकको हकमा सरकारले 2/3 बहुमत बल प्रयोग गर्नु अस्वाभाविक होइन, जसलाई स्वीकार्नुको विकल्प गगनहरूसँग पनि छैन। योगेशहरूले पनि यसलाई जितको उन्मादमा लिन आवश्यक छैन।
अब मेन न्युज। वैशाखमा एकता महाधिवेशन गर्ने घोषणा गरेको राष्ट्रिय जनता पार्टी राजपा नेपालमा विवाद बढेको छ। चक्रिय प्रणालीमा नेतृत्व गर्ने अभ्यासका कारण राजपामा दुई दुई महिनामा पार्टी संयोजक परिवर्तन हुन्छन्, जसलाई अध्यक्ष मण्डलका नेताले नै स्वीकार्न नसक्दा घोषित महाधिवेशन हुने नहुने भनी अन्यल बढेको छ। एक रिपोर्ट।
महन्त ठाकुरलाई अध्यक्ष मण्डलको संयोजकत्वबाट हटाइनुलाई उनी पक्षीय नेताले अपमानका रूपमा लिँदा राजेन्द्र महतो पक्षले चक्रिय प्रणालीमा पार्टी नेतृत्व गर्ने पूर्व सहमति कार्यान्वयनको रूपमा अर्थ्यायो। ठाकुरपछि महतो संयोजक भए, तर उनको अध्यक्षतामा अध्यक्ष मण्डलको पूर्ण बैठक नै बस्न सकेन। महेन्द्र यादव संयोजक भएपछि ठाकुरको अनुपस्थितिमा बसेको बैठकले पनि ठोस निर्णय लिन सकेन। वैशाख 7 देखि 9 गतेसम्म हुने भनिएको एकता महाधिवेशन लक्षित गर्दै माघ 15 सम्म सदस्यता वितरण अभियान चलाउने निर्णय पनि प्रभावकारी देखिएको छैन। अधिकांश जिल्ला अध्यक्ष ठाकुर पक्षीय रहेका कारण उनीहरूले सदस्यता वितरणमा बेवास्ता गरिरहेको अर्को पक्षको आरोप छ। महाधिवेशन नजिकिए पनि ठाकुर र वर्तमान संयोजक यादवको अस्वाभाविक दूरीका कारण त्यस सम्बन्धी तत्काल ठोस निर्णय हुने सम्भावना नरहेको नेताहरू नै स्वीकार्छन्। ठाकुर अध्यक्ष मण्डलको संयोजकबाट हटेसँगै महाधिवेशनको तयारी रोकिएको छ।
हामीले महाधिवेशनको एउटा समय सीमा तय गरेका छौँ, तर महाधिवेशनमा गर्नुपर्ने कामहरू नगरिकन सिधै महाधिवेशनमा जम्प गर्न गाह्रो होला। विगतमा यो महन्त ठाकुरजी संयोजक हुँदा अब एउटा गतिले पार्टी गइरहेको थियो, बिचमा जब त्यो संयोजक चेन्ज गर्ने एक प्रकारले परिस्थिति भयो र विवाद भयो, त्यस कारणले अलिकति समय खेर गयो जस्तो छ। हामीले समय नापेर महाधिवेशनको समय राखेका थियौँ, तर समय खेर गएको छ।
6 सदस्यीय अध्यक्ष मण्डलमा अनिल झा मात्रै ठाकुरको पक्षमा देखिन्छन्। राजेन्द्र महतो, महेन्द्र यादव, शरद सिंह भण्डारी, राजकिशोर यादव चक्रिय प्रणालीका कारण नेतृत्व पाइने भएकाले एकै ठाउँमा छन्, तर यी पनि पूर्व पार्टीको घेराबाट बाहिर निस्कन सकेका छैनन्। अनिल झा र राजेन्द्र महतो तथा महन्त ठाकुर र महेन्द्र यादवको व्यक्तिगत दूरीका कारण पनि राजपाको सांगठनिक गतिविधि सुस्ताएको हो। ठाकुर इतर पक्ष भने संयोजक फेरिँदैमा आन्तरिक काममा असर नपरेको मात्र होइन, तोकिएकै मितिमा महाधिवेशन हुने दावी गर्छ।
महाधिवेशनको हकमा हामीले सक्रिय सदस्यता र साधारण सदस्यता प्रत्येक गाउँमा हामी वितरण गरिराखेका छौँ। त्यसलाई फाइनल गर्छौँ र समयमै हामी महाधिवेशन गर्छौँ। पार्टीको लागि यो नितान्त आवश्यक हो, यो काम हामी गर्छौँ।
आफैले समर्थन गरेको सरकारलाई हेर्ने दृष्टिकोणमा पनि राजपामा विवाद छ। ठाकुरले नेतृत्व गर्दा राजेन्द्र महतो सरकारमा जानै नहुने पक्षमा थिए। आफूले नेतृत्व गर्दा पनि उनी केही माग पूरा भए सरकारमा सहभागी हुँदा राम्रो हुने निष्कर्षमा पुगे। सार्वजनिक खपतका लागि जे बताए पनि राजपाको एक पक्ष केही माग सम्बोधन गराएर सरकारमा सहभागी हुनुपर्ने पक्षमा छन्। तर पार्टीभित्र आफ्नो भूमिका कमजोर बनेपछि ठाकुर पक्ष संविधान संशोधन नभई सरकारबारे सोच्नै नहुने अडानमा छ। संविधान संशोधनको गृह कार्य सुरु नगरे 7 दिनभित्र सरकारलाई दिएको समर्थन फिर्ता लिने पाँचौं चेतावनी दिएर बालुवाटारबाट निस्किएका राजपाका नेता रेशम चौधरीको शपथपछि मूल मुद्दामा चुप छन्। आन्तरिक समस्याकै कारण राजपाले संविधान संशोधनमा पनि दृढतापूर्वक अडान राख्न नसकेको ठानिएको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
अन्तर्राष्ट्रिय मान्यता विपरीत भारतले नेपालको सीमा क्षेत्रमा पर्ने डोके बजार क्षेत्रमा एकतर्फी रूपमा तारबार लगाएको छ। भारतले नेपाली भूभागमा आँखा लगाएको यो मात्र होइन, सीमावर्ती क्षेत्रमा भारतीय हस्तक्षेप बढ्दै गएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजार क्षेत्रमा भारतले एकतर्फी रूपमा तारबार र ट्रेन्च निर्माण गरेको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय मान्यता अनुसार दुई देशको सीमा नजिक कुनै मुलुकलाई प्रभाव गर्ने गरी कुनै पनि संरचना बनाउन नपाइने उल्लेख छ। भारतीय पक्षले कञ्चनपुरको पुनर्वासमा तारबार गरेको छ। गौरीफन्टा सीमा नाका नजिकको पिल्लर नम्बर 171 र 72 को बीचमा करिब आधा किलोमिटर क्षेत्रमा ट्रेन्च खनिएको छ भने काँडे तारका लागि पोल गाडिएको छ। भारतीय पक्ष अन्तर्राष्ट्रिय मान्यता मान्ने पक्षमा देखिँदैन। उसले अझै 2 किलोमिटर क्षेत्रमा नाली बनाएर तारबार लगाउने बताएको छ। भारतीय पक्षले तस्करी, लागु औषध दुर्व्यसन, चोरी सिकारी जस्ता अपराधी क्रियाकलाप र नेपाली बस्तीमा दुदुवाको वन्यजन्तु पस्नबाट रोक्न तारबार गर्न खोजिएको तर्क गर्छ।
नेपालको चाहिँ के विरोध हुन्छ कि हुन्न भन्ने चाहिँ उसले चाहिँ यसो बुझेर अनि त्यो गाडे पोललाई पनि फेरि यता सार्दै अलि यतैपट्टि ल्याएर सार्यो, त्यसको लगत्तै यो खड्डा खन्या हो। अब यहीँबाट मात्रै तस्करी हुने कुरो होइन, अब यहीँबाट जनावर आएर यहाँ मार्ने कुरो पनि हुन्न। अब यो त नाका त पुरा चाहिँ खुला सीमा छ नि त, अब धेरै ठाउँबाट हुन्छ। अब यहाँ त हाम्रो पुलिस प्रशासन भन्सार चौकी यहीँ छ, यहाँ त हुन्न, त्यो वाइजात हो, त्यो आरोप मात्रै हो।
कञ्चनपुरको पुनर्वास क्षेत्रमा सीमाको सवालमा पटक पटक विवाद हुँदै आएको छ। सीमा विवादकै कारण 2073मा भारतीय सीमा सुरक्षा बलले चलाएको गोली लागेर पुनर्वास 10 आनन्द बजारका गोविन्द गौतमको ज्यान गएको थियो। भारतीय पक्षले अपराध नियन्त्रणको बहाना बनाएर तारबार गर्न खोजिएको भने पनि 10 गजा मिच्ने स्वार्थ रहेको स्थानीयको भनाइ छ।
उहाँहरूले भन्नुभयो कि यो जैविक मार्गबाट हाम्रो चाहिँ जन्तुहरू जान्छन् भनेपछि यो त WWF को कार्यक्रम अन्तर्गत हाम्रो यो राष्ट्रिय वन लालझाडी र शुक्ला फाँटा हुँदै हाम्रा यहाँका केही 4-5 वटा सामुदायिक वनहरूलाई जोडेर यो दुधुवा नेसनल मा यो जैविक मार्गै बनाउने भनेर उनीहरूले चाहिँ एउटा नीति नै पोलिसी नै बनाइसकेको छ र त्यो अहिले पनि यो जिल्ला वन कार्यालयहरूमा चाहिँ त्यसको पुरै रोडै बनाइसकेको छ।
यो नाला तपाईँको चाहिँ पहिला पनि खनेको, 5 वर्ष अगाडि खनेको, पछि यहाँ हाम्रो नेपालको हाम्रो यहाँको स्थानीय विरोधले गर्दा उसले चाहिँ तपाईँ फेरि उसले पुरिदियो। अनि त्यहाँदेखि तपाईँको 1 मिटर उतापट्टि फेरि उसले अहिले खनिदियो। अब यसमा तपाईँको हाम्रो नेपालको यो भूमि पनि तपाईँको हाम्रो यहाँ स्थानीय तपाईँको बजार छ, हामी सबै यता बजार व्यवसाय गरेर बस्ने मान्छे हामीलाई पानीको समस्या हुन्छ। जस्तै अब पानी अब पछि तपाईँको बर्खामा पनि समस्या पर्छ हामीलाई।
भारतीय पक्षले एकतर्फी रूपमा नाली निर्माण र तारबार गर्ने कार्य सुरु गरेपछि कैलालीका प्रमुख जिल्ला अधिकारीको निर्देशनमा सशस्त्र प्रहरी बलले रोक लगाएको छ। दुई देश बीच छलफल गरेर पुनर्वासमा पुनः भारतीय ज्यादती दोहोरिन दिन नहुने स्थानीयको माग छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल र भारतबीच विद्युत भण्डारण अर्थात् इनर्जी ब्याङ्किङमा सहमति भएको छ। चाहिएका बेला ऊर्जा आयात निर्यात गर्ने प्रणाली नै इनर्जी ब्याङ्किङ हो। यो सहमतिसँगै नदी प्रवाह र अर्धजलाशय जलविद्युत आयोजनाबाट वर्षामा खेर जाने विद्युत भण्डारण हुनेछ। वर्षायाममा उपयोग हुन नसकी जगेडा रहेको वा खेर जाने बिजुलीको समस्याबाट विद्युत प्राधिकरण मुक्त हुनेछ। एक रिपोर्ट।
गण्डकी प्रदेशको राजधानी पोखरामा भएको सचिव स्तरीय बैठकले पुसको दोस्रो साता नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणले तयार पारेको इनर्जी बैंकिङ सम्बन्धी प्रस्तावलाई अनुमोदन गरेको छ। नेपालको विद्युत उत्पादन लागतभन्दा बढीमा बेच्न नसकिने अवस्थामा दुई देशबीच आदान प्रदान हुँदा ऊर्जाको मूल्यलाई इनर्जी बैंकिङले सम्बोधन गर्नेछ। सुक्खायाममा नेपालमा बिजुलीको माग धेरै र उत्पादन कम हुन्छ। भारतमा वर्षायाममा माग बढ्ने तर हिउँदमा माग घट्ने हुन्छ। दुवै देशका समस्या सम्बोधन गर्न इनर्जी बैंकिङ आवश्यक देखिएको हो। सहमति अनुसार सचिव स्तरीय बैठकले अनुमोदन गरेपछि ढल्केबर मुजफ्फरपुर 400 केवी प्रसारण लाइनबाट इनर्जी बैंकिङ आरम्भ हुनेछ।
हाम्रो उत्पादन लागत जति छ त्यो उत्पादन लागत अनुसार होइन भारतले अब कममा बिजुली चाहने अथवा हामीले हाम्रो लागतभन्दा बढीमा दिन नसक्ने यस्ता रेट नमिल्ने कुराहरूलाई यो एनर्जी ब्याङ्किङले चाहिँ एड्रेस गर्छ। यसमा पैसाको हिसाब हुने भएन, कति एनर्जी हामीले दियौँ त्यति नै एनर्जी फिर्ता लियौँ होइन। यो सहजीकरणले गर्ने हुनाले एउटा मूलभूत उपलब्धि नेपाल र भारतको बिचमा एनर्जी ब्याङ्किङको मोडालिटीबाट अब पावर एक्सचेन्ज हुने एउटा नयाँ मोडालिटी अब सुरुवात हुने भएको छ।
नेपाल भारत ऊर्जा सचिव बैठकका महत्त्वपूर्ण निर्णय। नेपालले वर्षायामको बिजुली भारतलाई दिने, भारतले हिउँदमा फिर्ता गर्ने। टनकपुरबाट थप 50 मेगावाट विद्युत दिन भारत तयार। भैरवा 9 तनुवा प्रसारण लाइनको क्षमता विस्तार गरिने। कोहलपुर नानपारा 132 केवी लाइन भारतीय अनुदानमा निर्माण गरिने। ऊर्जा सचिव स्तरीय बैठकमा भारतले टनकपुरमा तत्काल 50 एमभीए क्षमताको ट्रान्सफर्मर राखी नेपाललाई 80 मेगावाटसम्म बिजुली उपलब्ध गराउन सहमति दिएको छ। हाललाई अस्थायी ट्रान्सफर्मर राख्ने र आगामी 2 महिनाभित्र नयाँ जडान गर्ने सहमति छ। हाल टनकपुरबाट 30 देखि 35 मेगावाट मात्र बिजुली नेपाल आइरहेको छ।
टनकपुरबाट जुन पावर हामी ल्याइरहेका थियौँ नि, 50 MVA को ट्रान्सफर्मर भन्ने मेसिन हुन्छ त्यहाँ, त्यसबाट हामीले 30-35 मेगावाट ल्याइरहेको भए अब त्यसलाई बढाएर 100 मेगावाट पार्ने, अनि त्यसपछि 50, 60, 70 मेगावाट पावर ल्याउने, त्यसले गर्दा त्यो क्षेत्रको चाहिँ पावरको मागलाई आपूर्ति गर्छ भनेर हामीले त्यो 50को ठाउँमा 100 मेगावाटको ट्रान्सफर्मर राखेर त्यसलाई बढाउने पनि निर्णय गरेका छौँ।
नेपालको विद्युत प्रणाली बलिया र गुणस्तरको बनाउन रक्सौल, परवानीपुर र कटैया कुसा 132 केवी प्रसारण लाइनको क्षमता विस्तारमा पनि भारत सहमत भएको छ। यसैगरी भारतले नौतनवा खण्डको 500 मिटर भूभागभित्र नेपाललाई प्रसारण लाइन विस्तार तथा मर्मत गर्न अनुमति दिएको छ। नेपाल र भारतबीच 2071 कार्तिक 4 गते विद्युत व्यापार सम्झौता PTA भएको थियो। उक्त सम्झौता कार्यान्वयन गर्न दुवै देशका सचिव र सहसचिव स्तरीय संयन्त्र बनेर काम हुँदै आएको छ। पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेलको सहयोगमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
भुटानकी बडा महारानी आसे दोर्जे वाङमो वाछोकले बुद्धस्थलको तिलौराकोटको अवलोकन भ्रमण गर्नुभएको छ। बडा महारानी वाङछुकले परिवारका सदस्यसहित बुद्धस्थल तिलौराकोटको निजी भ्रमण गर्नुभएको हो। निजी भ्रमण भएकाले संचारकर्मीलाई समाचार संकलनमा रोक लगाइएको थियो। बडा महारानीले दरबारको पश्चिमी द्वार, मुख्य दरबार क्षेत्र, पूर्वीद्वार र हाल उत्खनन भएका क्षेत्रको अवलोकन गर्नुभएको थियो। लुम्बिनी विकास कोषका कर्मचारी, जिल्लाका सुरक्षा निकायका प्रमुख र उत्खननमा सहभागी टोलीले तिलौराकोटमा उहाँलाई स्वागत गरेका थिए। बुद्धस्थल तिलौराकोट राजा शुद्धोधनको राजधानी तथा गौतम बुद्धले आफ्नो बाल्यकालदेखि युवा अवस्थाको 29 वर्ष बिताएको स्थलको रूपमा परिचित छ। लगातारको हिमपातले सुदूरपश्चिम प्रदेशका हिमाली र उच्च पहाडी जिल्लाको जनजीवन कष्टकर बनेको छ। सोमबारबाट सुरु भएको हिमपात नरोकिएपछि त्यहाँको जनजीवन प्रभावित भएको हो। स्थानीयका अनुसार यसपटक एक दशक यताकै भारी हिमपात भएको हो, जसका कारण पहाडी जिल्लामा यातायातका साधन चलेका छैनन्। डडेलधुरा र बैतडीको सिमाना बझाङ, बैतडी र दार्चुलामा चल्ने मालवाहक तथा यात्रुवाहक सवारी साधन रोकिएका छन्। जंगलको बीच निकै चिसोमा यात्रा समेत अलपत्र परेका छन्। जिल्ला प्रहरी कार्यालय बझाङले सडक खुलाउने प्रयास भइरहे पनि हिमपात जारी रहेका कारण कठिन भएको जनाएको छ। सडकमा 2 फिटसम्म हिउँ जमेको छ। उता हिमपातका कारण 4 दिनदेखि हुम्लामा हवाई सेवा रोकिएको छ। हुम्ला विमानस्थलको धावन मार्गमा जमेको हिउँ हटाउन समय लाग्दा उडान अवतरण रोकिएको हो। हवाई सेवा सञ्चालन गर्न कम्तीमा एक साता लाग्ने सिमकोट नागरिक उड्डयन कार्यालयले जनाएको छ। सेवा अवरुद्ध हुँदा सदरमुकाम सिमकोटमा दैनिक उपभोग्य वस्तुको अभाव हुने देखिएको छ भने नेपालगञ्ज र सुर्खेत आउने तथा हुम्ला जाने यात्रु अलपत्र परेका छन्। अब 24 बिजनेस।
माघ महिनाको पहिलो सातासम्म बैंक तथा वित्तीय संस्थाले कुल 30 खर्ब 64 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेका छन्। हाल बैंक तथा वित्तीय संस्थाले गरेको निक्षेप सङ्कलन कुल गृहस्थ उत्पादन जीडीपी भन्दा 57 अर्बले धेरै हो। हाल नेपालको जीडीपी 30 खर्ब 7 अर्ब रुपैयाँ रहेको छ। निक्षेप र कर्जा बीचको अनुपात सीसीडी रेसियो वृद्धि भएका कारण विशेष गरी वाणिज्य बैंकहरू बढी दबावमा परेका थिए। बैंकहरूलाई लगानीयोग्य पुँजी अभाव भएपछि पछिल्लो समयमा निक्षेपमा जोड दिएका थिए। केही समय निक्षेप बढाउनका निम्ति बैंकहरूबीच निक्षेपको ब्याजदरमा प्रतिस्पर्धा नै चलेको थियो। बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर बढाएर निक्षेप बढाएका हुन्। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको दबावमा बैंकहरूमा अहिले ब्याजदर प्रतिस्पर्धा रोकिएको छ। ब्याजदर पनि निश्चित सीमामा राख्ने सहमति भने भइसकेको छ। निक्षेप तान्ने र कर्जा प्रवाह गर्ने बैंकको होडबाजीले बैंक तथा वित्तीय संस्था अप्ठ्यारोमा पर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 6.2% बढेको थियो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 5.6% बढेको थियो। वार्षिक बिन्दुगत आधारमा मङ्सिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 19.8% बढेको राष्ट्र बैंकले जनाएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
युएई विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा नेपाल पराजित भएको छ। दुबईमा भएको पहिलो एक दिवसीय क्रिकेटमा नेपालले दिएको 114 रनको लक्ष्य युएईले 32.1 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। 114 रनको लक्ष्य पछ्याएको युएईले पनि गतिलो सुरुवात भने गर्न सकेको थिएन। टिमको स्कोर 5 हुँदा मोहम्मद असफिकलाई कारण केसीले पहिलो विकेटको रूपमा आउट गरेका थिए। नेपालका पारस खड्का, करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिँदा सोमपाल कामीले 1 विकेट लिएका थिए। यसअघि टस हारी पहिला ब्याटिङ गरेको नेपाल 33.5 ओभरमा 113 रन बनाउँदै अल आउट हुन पुग्यो। नेपालका नियमित बलर सोमपाल कामीले सर्वाधिक 30 रन बनाउँदा आरिफ शेखले 25, कप्तान पारस खड्काले 20 तथा सन्दीप लामिछानेले 15 रन बनाए। युएईका लागि मोहम्मद नाविदले अमीर हायात 3-3 विकेट लिँदा इमरान हैदरले समान 2 तथा क्वेदर अहमदले 1 विकेट लिए। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति ट्रम्पका समर्थक रहेका राजनीतिक विश्लेषक रोगर स्टोन पक्राउ परेका छन्। फ्लोरिडा राज्यमा स्टोनलाई पक्राउ गरिएको हो। डेमोक्रेटिक दलको इमेल ह्याक गरे बारे भएको छानबिनका क्रममा गलत प्रतिवेदन तयार पारेको, कंग्रेसमा भ्रमपूर्ण अभिव्यक्ति दिएको आरोप लागेको छ। एफबीआईका प्रतिनिधिले स्टोनलाई पक्राउ गरेका हुन्। उनलाई निकै ढिलो गरी अदालत उपस्थित गराइएको थियो। सन् 2016मा भएको चुनावी अभियानमा डेमोक्रेटिक दलकी हिलारी क्लिन्टनको इमेल सार्वजनिक भएको थियो। यो विषयमा स्टोन जानकार रहेको बताइएको छ। अनुसन्धानकर्ताहरूसँग स्टोनले आफूले विकिलिक्सका संस्थापक जुलियनसँग इमेल सार्वजनिक हुनु अघि यसबारे कुरा गरेको स्वीकार गरेका छन्। स्टोनको पक्राउले अमेरिकाको राष्ट्रपतीय चुनावमा रुसी संलग्नतालाई अझ बलियो बनाएको बीबीसीले जनाएको छ। अब एउटा रोचक प्रसङ्ग। अमेरिकी राष्ट्रपति बस्ने भवन व्हाइट हाउस विश्वभर निकै चर्चित छ। 1792मा निर्माण गरिएको व्हाइट हाउसबारे थुप्रै रोचक तथ्य पनि छन् जुन तपाईलाई थाहा नहुन सक्छ। यो हेर्नुहोस्।
अमेरिकी राष्ट्रपतिको सरकारी निवासको नाम व्हाइट हाउस सन् 1901मा टेडी रोजवेल्टले राखेका थिए। यसअघि व्हाइट हाउसलाई राष्ट्रपतिको महल भनेर चिनिन्थ्यो। भवन डिजाइनरबीच गरिएको प्रतियोगिता जित्दै सन् 1792मा जेम्स होबनले व्हाइट हाउसको डिजाइन गरेका थिए। व्हाइट हाउस मात्र एउटा यस्तो भवन हो जुन राष्ट्र प्रमुखको निजी निवासका रूपमा सर्वसाधारणले निशुल्क भ्रमण गर्न पाउँछन्। व्हाइट हाउस जस्तै देखिने भवन एटलान्टा, चीन र अस्ट्रियामा समेत निर्माण गरिएको छ। भवन निर्माणका लागि युरोपेली आप्रवासीलाई दास बनाएर 43,80,000 अमेरिकी डलरमा निर्माण गरिएको हो। अमेरिकी राष्ट्रपतिको कार्यालयका रूपमा परिचित ओभल रुम सन् 1913मा विलियम होवार्डले निर्माण गर्न लगाएका थिए। व्हाइट हाउसको भुइँतलामा मल, फूलको पसल र डेन्टिस्टको कार्यालय समेत राखिएको छ। यो आलिशान भवनमा बस्ने पहिलो राष्ट्रपति जर्ज वासिङटन नभई जोन एडम्स हुन्। व्हाइट हाउसमा 412 ढोका, 147 झ्याल र 132 कोठा छन्। राष्ट्रपति भवनभित्र बंकर निर्माण गरिएको छ। आतंकवादी हमला भएमा बंकरमा बसेर नै राष्ट्रपतिले सम्पूर्ण काम गर्न सक्छन् भने बंकर बाहिरबाटै निस्कन मिल्ने सुरुङ समेत निर्माण गरिएको छ।
अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अवरोधका बीच चिकित्सा शिक्षा विधेयक पारित, सरकारले अधिनायकवादी शैली अपनाएको कंग्रेसको आरोप। सभामुखमाथि पनि प्रश्न, सत्तापक्ष भन्छ प्रक्रिया अनुसार पारित।
समेत मान मर्दन हुने गरेर नामै सुन्न चाहने किसिमको यो शैली आएको छ।
डाक्टर केसीले अनसन जारी राख्ने नैतिक रूपमा च्युत भएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग। शिक्षण अस्पतालमा दीप प्रज्वलन गरी विधेयकको स्वागत।
संसदीय दलको नेताले गराएको सम्झौता प्रतिकूल हुने गरी विधेयक पारित गर्यो।
आन्तरिक विवादका कारण वैशाखमा गर्ने भनिएको राजपाको महाधिवेशन अन्यलमा अध्यक्ष मण्डलका नेता बीचकै दूरीले सांगठनिक गतिविधि पनि सुस्त।
हामीले समय नापेर महाधिवेशनको समय राखेका थियौँ, तर समय खेर गएको छ।
एनर्जी ब्याङ्किङमा नेपाल भारत सहमत। हिउँदमा नेपालले र वर्षामा भारतले विद्युत आयात गर्ने प्रसारण लाइनको क्षमता विस्तारमा पनि भारत सकारात्मक।
कममा बिजुली चाहने अथवा हामीले हाम्रो लागतभन्दा बढीमा दिन नसक्ने यस्ता रेट नमिल्ने कुराहरू।
भारी हिमपातका कारण सुदूरपश्चिम प्रदेशको हिमाली र उच्च पहाडी जिल्लाको जनजीवन प्रभावित। सिमकोटको विमानस्थल बन्द हुँदा यात्रु अलपत्र।
र ब्याटिङ कमजोर हुँदा पहिलो एक दिवसीय क्रिकेटमा नेपाल युएईसँग पराजित। सोमपालले 30 रन बनाउँदा कप्तान पारसको 20 रन मात्रै। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।